बाँदरहरू शान्त हुनुपर्छ। साह्रै भोक लागेको छ, केही खानु पर्यो नि त। बाँदर कुमारी के छ?
टुल्के, यो टुल्केको मनमा खालि खानु, यसले केही जान्नु, यसले खाना बाहेक अरू केही पनि जान्नु। आज के हो थाहा छ?
के हो?
आज निर्जला एकादशी।
जलजला थाहा छ, मकै केला जला थाहा छ,
मकै जला थाहा छ,
मकै जला थाहा छ रे। के हो यो निर्जल?
एप्पल जला पनि थाहा छ।
अब तिमीहरूलाई खाना बाहेक केही आउँदैन। यो जेठ महिनाको शुक्ल पक्षको एकादशी, यसलाई पाण्डव निर्जला एकादशी भन्छ। यसमा केही खान पाइँदैन। यसमा अरू होइन, खाना मात्र अरू, यसमा जल पनि खानु हुँदैन, त्यत्तिकै बस्नुपर्छ, बुझ्यौ?
कहिले खाने हो? अब खाउँ नि त, छिटो छिटो ल खाउँ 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 ल। भोक लाग्यो, भोक लाग्यो।
शान्त शान्त शान्त। यो निर्जला एकादशी भोलिपल्टको। शान्त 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 शान्त। भोलिपल्टको 5 बजेर, बिहानको 5 बजेर 30 मिनट जाँदा व्रत पारण हुन्छ, अनि मात्र हामीले खान पाउँछौँ। हेर तिमीहरूको मुख रसालो र यी यहाँ सबै फलफुलहरू छ, तिमीहरूको मुख रसालो, अहिले खान पाइँदैन, यो भोलि खाने।
खानेपानी भयो, खाने पानी भयो।
खाने पख पख, लोभ नगर, खान पाइन्छ, भोलि खाने।
नि भुइँमा बसेर नजपौँ, किनभने भोलिसम्ममा यहाँ भुइँमा बस्यो भने खाली पेट हामी मर्न सक्छ।
जप्ने।
किनभने हामी भोलि बिहानसम्म नखाँदा मर्छ। बरु रुखमा चढेर बसौँ।
ल त्यसमा रुखमा बसेर जप। हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
रुखमा बसेर त हामी जप्छौँ, तर भोलिसम्म हामी फल टिप्न सक्ने पनि हुँदैनौँ। बरु हाँगामा गएर बसौँ। हाँगामा बसेर हामी जप्दाखेरि भोलिसम्म भोकले मर्छ। बरु फल टिपेर राखौँ।
हामी मऱ्यो भने के गर्ने?
हामी मऱ्यो भने के गर्ने? फल टिपेर राखौँ, भोलि निर्जला व्रत पारायण।
हातमा टिपेर राखौँ, फेरि खानालाई इनर्जी पुगेन भने के गर्ने? हातमा टिपेर मुखमा यसरी मुखको नजिक राखेर राखौँ है, है हुन्छ।
जप जप।
एकादशी व्रत बसिसक्यो, एनर्जी छैन, भोलि फेरि हामीले मुखमै निल्न सकेन भने के गर्ने त? त्यही भएर अहिले नै निलिहालौँ न त, अनि हुँदैन? कति मिठो रहेछ।
ल ल, खाइसक्नु भयो त भएन नि।
खाइहालिस्, त्यही भएर तिमीहरूलाई बाँदर भनेको। कहिल्यै पनि केही पनि नगर्ने भएर राम्रो कुरा सिकाएर कहिल्यै नगर्ने। खाइ त हालिस्, भोलि खानु पर्थ्यो। यत्तिका सबै, यत्तिकाजना सबै बाँदरहरू भोकै बसिरहेछन्, जल पनि खाएको छैनन्। अनि उनीहरूको प्रगति हुन्छ, हाम्रो प्रगति नहुनको कारण यही हो। खाइहालेछ बाँदर, त्यसै बाँदर बनेको खाइहाल्छ।
निर्जला एकादशी।
बाँदर निर्जला एकादशी हाम्रो कुनै राज खानदानको थिएन। यसको थिम भनेको हामी वास्तवमा एउटा काम गर्छौँ भनेर सोच्छौँ, तर सोचे जस्तो हामीले केही पनि गर्दैनौँ। लुकी लुकी भए पनि हामीले अरूलाई देखाउन भनेर हामीले निर्जला बस्छौँ, यसो गर्छौँ भन्छौँ। भोलिपल्ट बरु खाइसकेपछि पनि म त निर्जला बसेको भन्छौँ, तर यथार्थमा हामी यही बाँदर जस्तो गरेर अलिकति अलिकति नजिक नजिक गएर खाएर पनि बरु हामीले खाछौँ भनेर भन्न सक्दैनौँ। यो बानी हटाउनुपर्छ भनेर देखाउनु पऱ्यो।